र कर कार्यालयको चेपुवामा परेको छ। एकातिर बचतकर्ता भन्छन् कर 5% मात्र काट, अर्कोतिर कर कार्यालय भन्छ 15% काट, र हाल 38वटा मुद्दाहरू चलिरहेका छन्। यसले ठूलो अनिश्चितता सृजना गरेको छ। यदि यो मुद्दामा हार भयो भने कम्पनीलाई ठूलो आर्थिक झट्का लाग्न सक्छ।
अब दोस्रो ठूलो जोखिमको कुरा गरौँ र यो रकम हो, यो आफै बोल्छ। यो हो नेपाल वायुसेवा निगमलाई दिएको कुल कर्जा।
यो ऋण किन यस्तो समस्या बन्यो त? किनभने यसको असुली अनियमित छ, मतलब राम्ररी पैसा फिर्ता आइरहेको छैन। अझ नराम्रो कुरा के हो भने नतिरेको ब्याज पनि सावामा थपिँदैछ, जसले गर्दा ऋणको भारी झन्झन बढ्दैछ। यो त एउटा फाइनान्सियल टाइम बम जस्तै हो। त्यसमाथि न्याकले सम्झौता पनि पालना गरिरहेको छैन। अवस्था राम्रो छैन।
जोखिम नम्बर 3 हो कन्सन्ट्रेसन, अर्थात् लगानीको एकाग्रता। यो चार्टले कथा प्रष्ट भन्छ। सीआईटीको आधाभन्दा बढी पैसा एउटै ठाउँमा छ, ब्याङ्कहरूको मुद्दती निक्षेपमा।
सबै अन्डा एउटै टोकरीमा राख्नु जस्तै हो नि, होइन र?
यो जोखिमपूर्ण खेल हो।
र यो निर्भरताको प्रत्यक्ष परिणाम के हो त? जब बजारमा ब्याजदर घट्छ, सीआईटीको आम्दानीको मुख्य स्रोत नै सुक्न थाल्छ। यसले सिधै नाफामा असर गर्छ र बचतकर्ताहरूलाई राम्रो प्रतिफल दिन गाह्रो बनाउँछ। यो एउटा क्लासिक मार्केट रिस्क हो।
ल, हामीले राम्रा र नराम्रा दुवै पक्षहरूलाई हेर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ के एक खुद्रा लगानीकर्ताले आजको दिनमा यो सेयर किन्नुपर्छ त? वाह, यो भिन्नता हेर्नुहोस् त। कम्पनीको किताबी मूल्य प्रति सेयर 400 रुपियाँभन्दा कम छ, तर बजार मूल्य 1700 भन्दा माथि। यसको मतलब बजारले सीआईटीको भविष्यमाथि ठूलो बाजी लगाइरहेको छ। प्रश्न यो हो कि के यो बाजी सही छ त?
केही तथ्यहरू हेरौँ र साँचो भन्नुपर्दा यी अलि डरलाग्दा छन्। पीई अनुपात 96, यो असाध्यै धेरै हो। यसको मतलब लगानीकर्ताहरू कम्पनीको आम्दानीको 96 गुणा बढी मूल्य तिर्न तयार छन्। लाभांश प्रतिफल एकदमै कम छ, 0.5% भन्दा पनि कम। यति त ब्याङ्कको बचत खातामै आउँछ। र त्यसमाथि गएको एक वर्षमा सेयरको मूल्य घटेको छ। सबै सङ्केतहरूले एउटै कुरा देखाइरहेका छन्, यो सेयर धेरै धेरै महँगो देखिन्छ।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। कुनै पनि सम्भावित लगानीकर्ताको लागि मुख्य सन्देश के हो त?
यहाँ मुख्य द्वन्द्व यही हो। एकातिर कम्पनी द्रुत गतिमा बढिरहेको छ र यसको सहयोग कम्पनीले पनि राम्रो गरिरहेको छ। यो भयो सकारात्मक पक्ष। तर अर्कोतिर प्रति सेयर नाफा घट्दैछ र यसले ठूलो कानुनी, कर्जा र बजार जोखिमहरूको सामना गरिरहेको छ। यो भयो नकारात्मक पक्ष। त्यसो भए निष्कर्ष, तत्काल।